आजको भिडियोमा चाहिँ हैन मलेसियामा तपाईहरुले एक वर्षसम्म काम गरिसक्नुभयो र तपाईहरु पुरानो हुँदै जानुहुन्छ हैन। वर्ष वर्षमा चाहिँ मलेसियामा कम्पनीले कति स्यालेरी चाहिँ तपाईहरुकोमा प्लस गर्छ अथवा तपाईहरुलाई एलाउन्समा थपिदिन्छ कि तपाईहरुको बेसिक स्यालेरीमा थपिदिन्छ कि के कति थप्छ भन्ने कुराहरूको चाहिँ आजको भिडियोमा तपाईहरुले थाहा पाउन सक्नुहुन्छ। र साथीहरु हैन मैले चाहिँ एउटा प्लान गरेको थिएँ कि पहिला सुरु चाहिँ म व्हाट्सएप नम्बरमा हैन मलेसियाको मान्छेहरूलाई चाहिँ इकट्ठा गरेर चाहिँ एउटा ग्रुप बनाउँछु भनेर सोचेको थिएँ, किनकि यति धेरै साथीहरूले चाहिँ कमेन्ट गरिराख्नु भएको छ कि यो कम्पनी कस्तो छ, त्यो कम्पनी कस्तो छ हैन। तर सबै कम्पनीहरूको बारेमा त मलाई पनि थाहा हुँदैन नि कति ठुलो छ मलेसिया हैन। त्यसकारण चाहिँ मैले चाहिँ अलिकति यताको मलेसियामा काम गर्ने साथीहरूलाई सङ्कलन गर्छु अनि त्यसपछि एउटा ग्रुप क्रिएट गर्छु। त्यसपछि तपाईहरुले चाहिँ त्यो ग्रुपमा जोइन भएर चाहिँ आफ्नो मनमा अथवा तपाईहरुले कुन कम्पनीको बारेमा सोध्न खोज्दै हुनुहुन्छ भन्ने कुराहरूलाई चाहिँ तपाईहरुले सजिलैसँग त्यो ग्रुपमा सोध्न सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ मैले बनाउन खोजिरहेको छु है। तर मलेसियामा भएको साथीहरू चाहिँ अलिकति भिडियो त हेर्नुहुन्छ तर जोडिन चाहिँ मानिराख्नु भएको छैन, किनकि बढी मेसेज आउँछ हैन। त्यसकारण चाहिँ उहाँहरूले पनि अलिकति डिस्टर्ब हुन्छ कि के हुन्छ भनेर सोचिराख्नु भएको छ। यदि मलेसियामा भएको साथीहरूले चाहिँ यदि तपाईहरुले चाहिँ आफ्नो कम्पनीहरूको बारेमा जानकारी दिन सक्नुहुन्छ भने चाहिँ साथीहरू हैन मेरो इन्स्टाग्राममा अथवा तपाईहरुले व्हाट्सएपमा पनि जोडिन सक्नुहुन्छ। म डिस्क्रिप्सनमा दिनेछु नम्बरहरू हैन, व्हाट्सएप नम्बरहरू, त्यहाँबाट गएर तपाईहरुले जोडिनु होला। र म तपाईहरुलाई चाहिँ ग्रुप बनाएर चाहिँ नयाँ आउने साथीहरूलाई चाहिँ के कस्तो छ भन्ने कुराहरूको जानकारी चाहिँ हामीहरूले दियौँ हैन, किनकि अलिकति नेपाली भएर नेपालीको दायित्व पनि हो जस्तो लाग्छ मलाई। त्यसकारण साथीहरू यदि मलेसियाबाट तपाईहरुले हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ प्लिज मेरो इन्स्टाग्राम अथवा तपाईहरुले चाहिँ मेरो व्हाट्सएप नम्बरमा जोइन हुन सक्नुहुन्छ है त। अहिले मैले मात्र नै होइन एउटा ग्रुप बनाएँ भने त्यसमा मैले पनि जानेको हुँदैन नि सबै कम्पनीको बारेमा। अहिले मैले मात्र रिप्लाई दिन पर्छ, रिप्लाई मैले पनि दिन सक्दिनँ, काम हुन्छ के हुन्छ हैन। त्यसकारण चाहिँ मैले अहिले ग्रुप चाहिँ क्रिएट गर्न सकेको छैन। यदि मलेसियामा भएका साथीहरू 10-15 जना मैले जम्मा गर्न सकेँ र सङ्कलन भइहाल्यो भने चाहिँ मैले अवश्य ग्रुप एउटा बनाउने छु र त्यसमा चाहिँ नयाँ आउने साथीहरूलाई चाहिँ फाइदा हुनेछ है त। मेरो व्हाट्सएप नम्बर चाहिँ तपाईहरुले डिस्क्रिप्सनमा गएर चेकआउट गर्न सक्नुहुन्छ र तपाईहरुले चाहिँ मेरो इन्स्टाग्राम चाहिँ सचिव GTM12 रहेको छ, तपाईहरुले आएर फलो गर्न सक्नुहुन्छ है त। र आफ्नो मनमा लागेको कुराहरू चाहिँ तपाईहरुले सोध्न सक्नुहुन्छ, मैले जानेका कुराहरू चाहिँ म तपाईहरुलाई अवश्य नै सेयर गर्नेछु। हेलो साथीहरू नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। साथीहरू आजको भिडियोमा चाहिँ म तपाईहरुलाई मलेसियामा चाहिँ के कतिको वर्ष पुगेपछि स्यालेरीमा थप्छ या अलाउन्स दिन्छ भन्ने कुराहरूको बारेमा चाहिँ तपाईहरुलाई जानकारी दिनेछु। र तपाईहरुले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। अब साथीहरू तपाईहरु आउनुभयो मलेसियामा काम गर्दै जानुभयो हैन, तपाईहरुको वर्ष दिन पुग्यो अनि कम्पनीले के गर्छ कि अब पैसा थप्ने चाहिँ कम्पनी अनुसार नै हुन्छ। हेर्नुहोस् है, अब सानसानो कम्पनी छ भनेपछि उसले बढी भाग एलाउन्समा हालिदिन्छ, अब ठुलो कम्पनी छ भने उसले चाहिँ बढी जसो बेसिकमा हालिदिन्छ। अब बेसिकमा हालेको हामीलाई फाइदा हुन्छ किनकि ओभर टाइमको पैसा बढी आउँछ हैन। अब हाम्रो कम्पनीले चाहिँ वर्ष पुग्छ 100 रिङ्गेट थप्छ, 100 रिङ्गेट चाहिँ एलाउन्समा दिन्छ, हाम्रो बेसिकमा हाल्दैन। हेर्नुहोस् है, अब हामीलाई चाहिँ अलगबाट नै एलाउन्स भनेर नै 100 रिङ्गेट हालिदिन्छ, यसरी चाहिँ हाम्रो दिन्छ। तर कतिपय कम्पनीहरूले चाहिँ कस्तो गर्छ कि अब त्यो चाहिँ कम्पनी अनुसार नै हुन्छ है। अब 50 रिङ्गेट 100 रिङ्गेट 50 रिङ्गेटभन्दा चाहिँ कम हाल्दैन, कम्पनीमा भर पर्छ। 50 रिङ्गेट 100 रिङ्गेट 200 रिङ्गेटसम्म पनि बढाउने कम्पनीहरू छन्, 200 रिङ्गेटसम्म पनि तपाईँहरूलाई बेसिकमै हालिदिने कम्पनीहरू पनि छन् है। यो चाहिँ कम्पनीमा भर पर्छ, त्यो होइन कि तपाईँहरूको सब कम्पनीहरूले बेसिकमै हालिदिन्छ, सब कम्पनीहरूले एलाउन्समा हाल्छ भन्ने चाहिँ छैन है। कम्पनीमा भर पर्छ, कुन कम्पनीले एलाउन्समा दिन्छ भने कुनै कम्पनीले बेसिकमा हालिदिन्छ है। बेसिकमा हाल्यो भने चाहिँ हामीलाई फाइदा हुन्छ, जसको कारण चाहिँ ओटीको पैसाहरू बढी आउने र स्यालेरी पनि बढी आउन जान्छ कि। त्यसकारण चाहिँ हामीलाई सकेसम्म चाहिँ ओटीमै सकेसम्म चाहिँ हामीहरूलाई बेसिक स्यालेरीमा नै हालिदिएको राम्रो। पैसा बढ्ने अथवा पैसा धेरै धेरै कम भनेको चाहिँ कम्पनीमै भर पर्छ। हेर्नुहोस् है, अब कुनै कम्पनीले 50 रिङ्गेट, कुनै कम्पनीले 100 रिङ्गेट, कुनै कम्पनीले 200 रिङ्गेट, 150 रिङ्गेट यसरी पनि हालिदिन्छ। 50 रिङ्गेटभन्दा चाहिँ कम हाल्दैन है त। हस् त साथीहरू, तपाईँहरूलाई आजको भिडियोमा यति नै छोटो, आजको भिडियो चाहिँ एकदम छोटो नै बनाएँ, किनकि अब अलिकति मेरो पनि आज चाहिँ नेपाल र नामिबियाको म्याच छ के, त्यसैले चाहिँ आज मैले छोटो भिडियो बनाउँदैछु। अलिकति क्रिकेट लभर पनि हो, त्यसैले हल्का है।
तपाईहरुलाई चाहिँ आजको भिडियोमा चाहिँ वर्ष पुगेपछि मलेसियामा के कति चाहिँ पैसा तपाईहरुको स्यालेरीमा एड हुन्छ भन्ने कुरा तपाईहरुले यो भिडियोबाट थाहा पाइसक्नुभयो। अर्को भिडियोमा फेरि भेटौँला। हस्त साथीहरु, बाई बाई,